आज हामी वकिल कार्यालयमा आयौँ, विराटनगर मोरङ जिल्लाको। त्यहाँ सरकारी वकिल सरसँग कुरा गऱ्यौँ, फाइल पल्टाउन लायौँ। फाइलमा धेरैभन्दा धेरै गलत त्रुटिहरूले भरिएको फाइल छ। मेरो दाइको नक्कली फोटो बदलेर सक्कली फोटो हालिएको छ अहिले।
एउटा फोटो चाहिँ अलग परेको रहेछ, अन्य फोटोहरू त छँदैछ, मृतकै छ।
फोटोसपबाट एडिट गरेर एकदम रङ्गिन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ। मेरो दाइ हुँदै होइन यो।
गल्तीले भयो भने एउटा कुरो हो र नियतवश त्यसमा चाहिँ लागेको थिएन, उहाँहरूलाई कारवाही हुन्छ।
हुन्छ, त्यो त कानुनमै व्यवस्था छ नि।
हामी न्याय दिन्छौँ, न्यायलाई मर्न दिँदैनौँ।
मोरङको उर्लाबारीका प्रवीण बास्तोलाको शङ्कास्पद मृत्यु प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै पीडित परिवारका आफन्तले जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रशासन कार्यालय मोरङमा न्याय खोज्दै यति बेला विराटनगर आइपुगेका छन्। पीडित परिवारका आफन्त स्थानीयवासीले गत आइतबार र सोमबार इलाका प्रहरी कार्यालय उर्लाबारीमा दिनभर नै प्रदर्शन गरेका थिए। हेर्नुहोस् यो भिडियोमा।
हिजोमा मरेको मान्छे मरेको होइन, कानुन छैन, कानुन खोज्न पाउँदैनौँ हामी। सोचपुछ गर्न आउँदाखेरि त डुप्लिकेट फोटो देखाउने, डुप्लिकेट फाइल देखाउने, लुकाउने, अर्जुन इलेक्सनमा तयार गर्ने, यस्तो पनि हुन्छ अफिसमा, कार्यालयभित्र।
फाइल देखाउँदाखेरि गलत फोटो, मेरो दाइको फोटो देखाउनु भन्दा फोटोसपबाट एडिट गरेर एकदम रङ्गिन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ। मेरो दाइ हुँदै होइन यो भन्दा आफ्नो दाइलाई चिन्नुहुन्न अरे मलाई। 2 महिनामा लापरवाही हुन्छ यस्तो केसको। म सुरक्षित छुइनँ, अब असुरक्षित छुइनँ।
उर्लाबारी इलाका प्रहरी कार्यालयमा प्रहरी निरीक्षक उद्धव पोखरेल र पीडित परिवार बीच भएको छलफलमा कुनै पनि निष्कर्ष नटुङ्गिएपछि आफन्त र स्थानीयवासी मंगलबार विराटनगर आएर जिल्ला सरकारी वकिल कार्यालय र जिल्ला प्रशासन कार्यालयमा दबाब दिएका छन्। सुरुमा सरकारी वकिल कार्यालयमा पुगेका मृतका आफन्तले घटनाबारे वकिललाई जानकारी गराएका थिए। त्यसपछि पुनः उनीहरू जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरोलालाई समेत भेटेर दोषीलाई कारवाही हुनुपर्ने माग राखेका छन्। यता जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले भने घटनाबारे निष्पक्ष छानबिन गरी पीडित परिवारलाई न्याय दिएर छाड्ने बताउनुभयो।
वास्तवमा पीडित परिवार हामीसँग आइपुग्नु पनि ठुलो पनि कुरा भयो। हामीले आफैले बोलाउनु पनि पर्ने हो। उहाँहरू आएर सबै समस्याहरू कुराहरू भन्नुभयो। त्यसको बारेमा मैले उहाँहरूलाई कम्ती हामी न्याय दिन्छौँ, न्यायलाई मर्न दिँदैनौँ र निष्पक्ष रूपमा छानबिन गर्ने र पोस्टमार्टम रिपोर्ट अन्य वस्तुगत रिपोर्ट तथ्यहरूको आधारमा जुन जुन कुराहरू आएको छन् त्यसको आधारमा थप कारबाही अगाडि बढाउने, छानबिन गर्ने, अनुसन्धान गर्ने कामहरू गर्छौँ।
उता प्रहरीले हत्यामा संलग्नलाई उन्मुक्ति दिन मिसिलमा मृतकको फोटो परिवर्तन गरेको आफन्तको आरोप छ। गत पुस 5 गते मृत फेला परेका उर्लाबारी 5 का 31 वर्षीय बास्तोलाको हत्या भएको दावी आफन्तको छ। प्रहरीका अनुसार अघिल्लो रात साथीभाइसँग होटलमा खानपिन गरेर उर्लाबारी 6 का रमेश गिरीको घरमा बसेका उनको भोलिपल्ट बिहान मृत शव भेटिएको थियो। ओछ्यानमै बेहोस अवस्थामा भेटिएको भन्दै उनका साथीले उपचारको लागि गोदावरी अस्पताल लगेकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनाको अनुसन्धानपछि प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउँदा प्रमाण नपुगेको भन्दै सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको थियो। मिसिल बुझाउँदा मृतकको 3वटा फोटो राखेकोमा एउटा फोटो अरू नै व्यक्तिको भएको मृतककी बहिनी सदीक्षा बास्तोलाले बताइन्।
गलत फोटो, मेरो दाइको फोटो देखाउनु भन्दा फोटोसपबाट एडिट गरेर एकदम रङ्गिन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ। मेरो दाइ हुँदै होइन यो भन्दा आफ्नो दाइलाई चिन्नुहुन्न अरे मलाई। 2 महिनामा लापरवाही हुन्छ यस्तो केसको।
फोटो परिवर्तन गरेर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएका कारण वकिलको कार्यालयले मुद्दा नचलाएको आफन्तको आरोप छ। घटनाको अनुसन्धानका लागि प्रहरीले मृतककै साथी उर्लाबारी 6 का 31 वर्षीय राजेश रणपहेली, दिपेश पौडेल र शिवा भनिने मेहरमान दर्जीमाथि अनुसन्धान गरेको थियो। माघ 2 गते मुद्दा चलाउन प्रमाण नपुग्ने भन्दै सरकारी वकिलको कार्यालयको निर्देशनपछि पक्राउ परेका रणपहेली हाजिर जमानीमा छुटेका थिए। मृतककी बहिनी सदीक्षाले इलाका प्रहरी कार्यालय उर्लाबारीमा पुगेर मिसिल हेर्दा मृतकको फोटो नै परिवर्तन भएको भेटिएपछि आफन्त र स्थानीय प्रहरीको भूमिकाप्रति आक्रोशित हुँदै आन्दोलनमा छन्। प्रहरीले भुलवश फोटो परिवर्तन भएको बताएको छ। आफन्तले अनुसन्धानमा चित्त नबुझेपछि जिल्ला प्रहरी कार्यालय मोरङले छानबिन समिति समेत गठन गरिसकेको छ। प्रहरी नायब उपरीक्षक डीएसपी मानबहादुर राईको नेतृत्वमा प्रहरीले अनुसन्धानबारे छानबिन गर्न समिति गठन गरेको छ। दर्शकबिन, यतिखेर हामी जिल्ला प्रहरी कार्यालय मोरङमा आइपुगेका छौँ। उर्लाबारीमा भएको एउटा घटनाले पछिल्लो समय निकै नै चर्चा लिइरहेको छ।
हो, त्यहाँ खटिएका प्रहरी निरीक्षकले अनुसन्धान गरिरहेको अनुसन्धान चाहिँ पीडित पक्षले मानिरहेका छैनन्। यसका लागि जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईको नेतृत्वमा छानबिन समिति पनि गठन भइसकेको छ। हो, यति बेला यो घटनालाई जिल्ला प्रहरी कार्यालय मोरङले कसरी लिइरहेको छ त भन्ने विषयमा हामी यो विषयमा जानकारी लिन यतिखेर जिल्ला प्रहरी कार्यालय मोरङमा आइपुगेका छौँ। यो घटनाको विषयमा थोरै बताइदिनु न, यो त्यहाँको प्रहरी अनुसन्धानले चाहिँ अलिकति प्रहरीप्रति अलिकति आशंका जगाएको छ भन्ने कुरा आएको छ। खास यो अनुसन्धान, यो घटनालाई हेर्दाखेरि तपाईँले कसरी हेरिरहनु भएको छ? यो खास घटना के भएको रहेछ अलिकति बताइदिनु सुरुदेखि तपाईँले।
यो घटना यही 77 साल पुस 5 गते उर्लाबारी 5 निवासी प्रविण बास्तोलाको उर्लाबारी 6 अन्तर्गत रमेश गिरीको घरमा जहाँनिर चाहिँ राजेश राणा पौडेल लगायत 4 जना साथीहरूसँगै उहाँ पनि त्यहाँ राति बस्न जानुभयो। त्यसपछि उहाँको त्यसपछिको मृत्यु त्यो कोठामा भएको छ। यो सूचना जिल्ला प्रहरी कार्यालय पनि तत्काल प्राप्त भएको थियो र यो विषय शङ्कास्पद गम्भीरै छ। हामी अलिक गम्भीर भएर यसको अनुसन्धान गर्नुपर्छ भनेरै हामीले निजको मृतकको पोस्टमार्टमको लागि हामीले विशेष रूपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएकोमा हाम्रै निर्देशनमा जिल्ला प्रहरी कार्यालयमा र अब यो मान्छे शङ्कित मान्छेहरूलाई पनि पक्राउ गरेको छ। यसपछि 22 गते त्यो पुसकै घटना भएको 5 गते भयो भने 22 गते मृतकको बुवा प्रेमप्रसाद बास्तोलाबाट 6 जना विरुद्ध उहाँहरूले 4 गते बेलुका सँगै बसेर जहाँ चाहिँ नि खाजा खानुभयो, कुमार राईको सौगत होटल सञ्चालक कुमार राई र घर जहाँनिर डेरा गरेर बसेका थिए, जुन डेरामा मृत्यु भयो रमेश गिरी लगायत अन्य 4 जना जो सँगै सुतेको छ उहाँहरूलाई प्रतिवादी बनाएर किटानी जारी मृतकको बुवाले दिएपछि प्रतिवादीहरूलाई अदालतको आदेशअनुसार अनुमतिले पक्राउ गरेर अनुसन्धान कारवाही बढेको छ। र यो अनुसन्धानकै क्रममा रहँदाखेरि पोस्टमार्टम रिपोर्ट आउनलाई केही समय लाग्यो, जुन हामीलाई यो ज्यान केसमा कर्तव्य ज्यान जुन थियो केसको अनुसन्धान भइरहेको थियो, यो विषयमा प्रहरीलाई अनुसन्धान गरेर बुझाउने समय मान्छे थुनेको अवस्थामा 25 दिन हो र त्यो म्याद 25औँ दिन पुगिसकेको अवस्था रहेको र मृत्युको कारण खुल्ने गरी पोस्टमार्टम रिपोर्ट नआइसकेको, अर्को फोरेन्सिकबाट विधि विज्ञानबाट पनि रिपोर्ट नआइसकेको, त्यहाँ शङ्कित भएको कारणले गर्दाखेरि उहाँहरूले जाहेरीमा पनि खुलाउनु भएको छ, मादक पदार्थमा केही विषालु पदार्थ मिसाएको हुनसक्छ भन्ने पनि उहाँहरूले त्यो शङ्का गरेर दिनुभएको छ र त्यस विषयमा पनि अनुसन्धानको लागि हामीले फोरेन्सिक ल्याब धरानमा मृतकको पेट होइन भिसेरा भन्छ, रगत, किडनीलाई हामीले लिभरलाई टेस्टको लागि पठाएका थियौँ र यो नआएको कारणले गर्दाखेरि र अन्य तथ्य प्रमाणहरू कोही आधारमा तत्काललाई चाहिँ अनुसन्धान अझ बढी गर्नुपर्ने देखियो, अन्य परिस्थितिजन्य प्रमाणहरू पनि जुटाउनु पर्ने देखियो। यो कुरा चाहिँ नि जिल्ला सरकारी वकिल मोरङलाई लागेपछि फेरि निर्देशन यी 6 जनालाई चाहिँ अहिले जिम्मा जानेमा उपस्थित हुने गरी छाडेर थप यी विधि विज्ञान सम्बन्धी रिपोर्ट पनि आओस् र थप अन्य बुझ्नुपर्ने कुराहरू बुझेर आओस्, अन्य प्रमाणहरू तथ्यहरू पनि आओस् भनेरै यो समय निर्देशन दिएर 6 जनालाई चाहिँ जिम्मा जाने छोडिएको छ माघ 2 गते।
हो,
यो चाहिँ कानुन अनुसारै सरकारी वकिलले प्रहरी कार्यालयलाई निर्देशन दिन्छ, समय समय दिन्छ।
भनेपछि उहाँहरूको त्यो अरू चारजना व्यक्ति थिए उहाँसँग संलग्न, त्यसमा चाहिँ उहाँहरू संलग्नता देखिएन त्यो रिपोर्टले हेर्दाखेरि।
होइन, देखिएन भन्दा पनि मृत्युको कारण त पहिला कर्तव्य गरेर मारेको भन्ने आरोप भएपछि त्यसलाई पुष्टि गर्न कर्तव्य गर्नलाई मृत्युको कारण के गरेर के कर्तव्य गरेर मार्यो भन्ने कुरा आउनुपर्छ।
आरोप हो। त्यो त पोस्टमार्टमको रिपोर्टहरूले चाहिँ के देखाइदियो त त्यतिखेर?
पोस्टमार्टममा त्यस्तो क्लियर त्यस्तो खालको रिपोर्टहरू थिएनन् र त्यस कारणले गर्दाखेरि नि हामीले यो पर्खिनु पर्यो, विधि विज्ञानको रिपोर्ट, फोरेन्सिक रिपोर्ट र अन्य रिपोर्टहरू पनि बुझ्नुपर्ने रको कारणले गर्दाखेरि थप अनुसन्धानका लागि निर्देशन भएरै कोही पनि हाम्रोमा चाहिँ तथ्य सङ्कलन गर्ने हो।
हो
प्रहरीले गर्ने भनेको वस्तुगत तथ्यहरूलाई सङ्कलन गर्ने, न प्रहरीले आफ्नो विचार व्यक्त गर्छ अनुसन्धानको क्रममा, न लागेको कुरालाई व्यक्त गर्छ। सिर्फ घटनास्थलका वस्तुस्थितिहरूको सङ्कलन गर्ने भूमिका मात्रै खेल्छ र यो सङ्कलन गरेर त्यो घटनास्थलले, वस्तुस्थितिले, प्रमाणले के देखाउँछ त्यो दाबीसहित त्यो सहितको प्रतिवेदन सरकारी वकिलमा पेश गर्ने हो। यो भूमिका प्रहरीले खेलेको छ। अब यहाँ आयो अस्ति 9 गते जुन पीडित परिवारबाट प्रहरीका अनुसन्धानमा प्रश्न चिन्ह उहाँहरूले कैफियत गर्नुभएको छ। उहाँहरूले चाहिँ नि उहाँहरूको गुनासो रहेको कुरा जुन सामाजिक सञ्जालमा पनि व्यापक रूपमा आयो
त्यही त अब त्यहाँको त्यही त अनुसन्धानमा खटेका प्रहरीले चाहिँ जुन एउटा घटनामा चाहिँ यसरी चाहिँ जो अहिले त्यहाँ खटेका जो हुनुहुन्छ प्रहरी निरीक्षक, उहाँको चाहिँ अनुसन्धानमा अलिकति कमी कमजोरी देखियो भन्ने भएको छ। तपाईँहरूको जिल्ला प्रहरी कार्यालयको अब यो टोलीले चाहिँ त्यो अनुसन्धानलाई, त्यो घटनालाई, अहिले जुन पछिल्लो भर्खर आइतबारको घटनालाई कसरी हेर्नु भएको छ त?
हो, यही पीडित पक्ष, पीडित परिवारबाट जुन उठ्यो इस्यु उठेपछि हामीले 9 गते नै मेरै संयोजकत्वमा अनुसन्धान गर्ने, प्रहरीको अनुसन्धान कार्यमा प्रहरीको बदनियत देखिन्छ भने उसलाई कानुन अनुसार कारवाही हुन्छ, त्यो कानुनी व्यवस्था पनि छ। हामी त्यस्तो खाले अनुसन्धान अधिकृतले र अनुसन्धानमा संलग्न अन्य प्रहरी कर्मचारीले कुनै पनि घटनाको सम्बन्धमा, अपराधको सम्बन्धमा न कसैलाई फसाउने नियतले, न कुनै कसुरदारलाई, प्रतिवादीलाई छुटाउने हिसाबले हैन सजायबाट उन्मुक्ति दिने उद्देश्यले बदनियतपूर्वक त्यस्तो काम गरेको छ भने कानुन अनुसार कारवाही हुन्छ, कानुनमा त्यो व्यवस्था छ। यो अनुसन्धान अहिले हामीले सुरु गरेका छौँ।
फेरि नयाँ छानबिन समिति बनेको छ यसमा अहिले है।
यो चाहिँ त्यो अनुसन्धानको बारेमा अनुसन्धान गर्ने हो। जुन अनुसन्धानमा त्रुटि छ भन्ने जुन गुनासो आयो पीडितको, त्यो माथि चाहिँ हामी अनुसन्धान गर्छौँ। अहिले यो घटना सम्बन्धमा चाहिँ इलाका प्रहरी कार्यालय उलारीबाट सम्बन्धित अनुसन्धान अधिकृतले प्रतिवेदन बुझाइसकेको छ, सम्पूर्ण मिसिलहरू, डकुमेन्टहरू पेस गरिसकेको छ सरकारी वकिलमा। अब चाँडै नै अविलम्ब सरकारी वकिलबाट मुद्दा दायर हुन्छ जिल्ला अदालतमा, यति भन्न चाहे।
जस्तो त्यो फोटोमा चाहिँ तलमाथि भएको छ भन्ने खालको गुनासो आयो पीडितहरूले, त्यही नै हो मेन कुरो चाहिँ। हाम्रो जो मृतकको फोटो चाहिँ अरूसँग चाहिँ दाँच्यो, अरू चाहिँ फोटो ल्याएर त्यहाँ राखियो भन्ने खालको छ। तपाईँले हेर्दाखेरि के देख्नुभयो त्यसमा चाहिँ?
होइन, अब सबै मिसिल हामी वकिल कार्यालयमा गइसकेको अवस्था छ, त्यो ओरिजिनल मिसिल पनि, र बाँकी जति फोटोकपी मिसिलहरू छ त्यो पनि हामीले उलाबाट झिकाएका छौँ र वकिल कार्यालयसँग पनि हामीले समन्वय गरेर त्यो मिसिल अध्ययन गर्छौँ। र त्यो जुन फोटो राखिएको छ, फोटो अब कुन हिसाबले कुन नियतले गएको छ, कस्ता फोटो राखिएको छ होइन, अब त्यसले अनुसन्धानमा घटनालाई स्थापित गर्ने, पुष्टि गर्ने कुरामा, कसुरदारलाई दण्ड सजाय दिलाउने कुरामा, पुष्ट्याइ गर्ने कुरामा त्यसको भूमिका कति रहन्छ, तात्विक भिन्नता ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा पनि आउँछ। यो कुरा अनुसन्धान हुन बाँकी नै छ। यो हामी चाँडै नै अनुसन्धान गरेर टुङ्गोमा पुर्याउँछौँ एउटा निष्कर्षमा।
होइन, जस्तो यो घटना यति साह्रो लमिने थिएन होला जस्तो लाग्यो, त्यही फोटोकै मिस्टेकले कारणले मात्रै आज यो घटना यसरी बाहिर यसरी अहिले आइरहेछ। हजुरले चाहिँ के देख्नुभयो? जस्तो तपाईँसँग त तपाईँले त तत्काल फोन पनि गरेर भन्नुभयो होला त्यहाँ जसले अनुसन्धानमा खटिएका व्यक्तिलाई त्यो फोटो चाहिँ किन मिसयुज भयो भनेर तपाईँले चाहिँ प्रश्न गर्नु भएन सर?
होइन, यो गरिएको छ। त्यहाँनिर फोटोहरू एउटा फोटो चाहिँ अलग परेको रहेछ, अन्य फोटोहरू त छँदैछ, मृतकै छ। एउटा फोटो चाहिँ हाम्रो प्रिन्ट हुँदाखेरि यो फोटोकपीमा प्रिन्ट गरेर राखिएको छ, त्यो फोटो गएको भन्ने छ। त त्यो फोटोले अब त्यो फोटोको कारणले यो अपराधी घटना पुष्टि गर्ने कुरामा कसुरदारलाई के अरे दण्ड सजायबाट उन्मुक्ति दिने अवस्था छ कि छैन, कुन नियतले राखियो, बदनियत छ कि छैन भन्ने कुराहरू हामी हेर्छौँ, अनुसन्धान गर्छौँ।
जस्तो अहिले त्यही त अब त्यहाँ खटिएका अनुसन्धान जो प्रहरी निरीक्षक सहितको टोलीसहित चाहिँ 3 जना 4 जनालाई चाहिँ कारबाहीमा ल्याइएको छ भन्ने कुरा आएको छ, खास के हो?
पहिला अनुसन्धानबाट टुङ्गो भएको छैन, कसको के भूमिका रह्यो होइन, त्यो मिसिल जुन त्रुटि भएको छ भन्ने छ, कस्तो खालको त्रुटि हो र कसको त्यसमा भूमिका रह्यो, दायित्व कसमा जान्छ, कति जान्छ भन्ने, त्यसपछि मात्रै कसलाई के कारवाही गर्ने भन्ने आउँछ। अहिले नै भन्न सकिने कुरा चाहिँ
होइन, त्यही त सामाजिक न्युजहरूमा चाहिँ अब अनलाइनहरूमा त्यहाँ आइरहेछ, त्यहाँ त्यो गलत हो
होइन, होइन, त्यस्तो कुरा चाहिँ होइन, त्यो चाहिँ होइन। अहिले हामीले अनुसन्धान भर्खर सुरु चाहिँ भएको छ।
भनेपछि त्यो अनुसन्धानमा खटेका व्यक्तिहरू जुन फोटो चाहिँ मिसयुज भएर अथवा गल्तीले भयो भने एउटा कुरो हो र नियतवश त्यसमा चाहिँ लागेको थिएन, उहाँहरूलाई कारवाही हुन्छ।
हुन्छ, त्यो त कानुनमै व्यवस्था छ नि। सजाय दण्ड दिने भनेको कानुनले हो, कसुर तोक्ने भनेको कानुनले हो, कानुनमा के लेखेको छ त्यो हुन्छ।
पक्कै पनि दर्शकबिन, घटनाको विषयमा जिल्ला प्रहरी कार्यालय मोरङले कसरी हेरिरहेको छ त भन्ने विषयमा तपाईँले हेरि नै सक्नुभयो। हो, यो घटना टुङ्गिएको छैन। नयाँ छानबिन समिति गठन भएको समितिले घटनालाई सत्य तथ्य छानबिन गरी कानुनी दायरामा ल्याउनु आवश्यक छ। आवर विराटनगर.नेटका लागि क्यामेरामा सुरञ्जन लिम्बूका साथ प्रेम देवान, विराटनगर।